मण्डली परिवार सबैजनालाई जय मसीह, परमेश्वरलाई महिमा भएको होस्। फेरि पनि हामी आजको बिहानी प्रभुको वचनमा सुन्नलाई हामी तयारी भएका छौँ। आउनुहोस्, हामी सिधै वचनभित्र जानेछौँ। परमेश्वरको जीवित वचनभित्र हामी यस घडी हामी प्रवेश गर्नेछौँ। हामी आजको दिनमा विशेष गरिकन वचन विगतको दिनहरूमा जसरी हामीले विभिन्न विषयहरूमा सङ्कष्टको घडीमा हामीले कसरी जिउनु पर्ने, कसरी हामीले चाहिँ त्यो समयमा हामीले कसरी जिउनु पर्ने भन्ने विषयहरूमा अनि विभिन्न विषयहरूमा हामी सुन्दै थियौँ, एकदमै आशिषित वचनहरू। अनि आज पनि हामी परमेश्वरको जीवित वचनबाट एउटा आशिषको वचन सुन्न लागिरहेका छौँ। अनि यसको शीर्षक मैले राखेको छु, जहाँसम्म तपाईँहरूले पनि यसलाई अझै गहिरो अध्ययनबाट अझै धेरै गरिकन बुझ्न सक्नुहुनेछ। मैले शीर्षक चाहिँ यस प्रकारले राखेको छु, आत्मिक आशिष पाउन आशिषित सन्देशहरू पालना गरौँ। आत्मिक आशिष पाउन आशिषित सन्देशहरू पालना गरौँ। अनि यो शीर्षकमा रहेर आज हामीले केही वचनहरूलाई हेर्नेछौँ। तपाईँहरूले यसघडी मत्तीको पुस्तक 5 अध्यायबाट पल्टाउन सक्नुहुन्छ। मत्तीको पुस्तक, सुसमाचारी पुस्तक 5 अध्यायको हामी 3 देखि 12 पदसम्म हामी हेर्नेछौँ। अनि यहाँ विशेष गरिकन हामीले हेऱ्यौँ भने डाँडाको उपदेश भनिकन प्रभु येशूले आफ्नो चेलाहरूलाई डाँडामा लगिकन डाँडामा एक किसिमले जुन उपदेशहरू दिनुभएको छ, शिक्षा दिनुभएको छ, अनि त्यो शिक्षा चाहिँ आज विशेष हाम्रो जीवनमा पनि एकदमै महत्त्वपूर्ण छ भनिकन मैले यो कुरामा विश्वास गरेको छु। किनकि हाम्रो विश्वासी जीवन चाहिँ एउटा विश्वासबाट अर्को, एउटा चरणबाट अर्को चरण हुँदै हामी एउटा परिपक्व विश्वासमा बढ्नुपर्छ। त्यसको लागि चाहिँ हामीले हाम्रो जीवनमा गर्नै पर्ने केही कुराहरू छ, प्रभुको वचनहरू हामी पालना गर्नै पर्ने हुन्छ। अनि प्रभु येशूले यहाँ हामीले हेऱ्यौँ भने जब उहाँले 12 चेलाहरूलाई नियुक्त गर्नुभयो, 12 चेलाहरू छान्ने काम गरिसके पछाडि यो शिक्षा दिनुभएको छ। यो शिक्षा यसो हामीले हेर्दै गर्दाखेरि होइन, एकदम हेर्दै गर्दाखेरि अलिकति गाह्रो शिक्षा छ। भर्खरको विश्वासीलाई यो शिक्षा सुन्दै गर्दाखेरि कतिपल्ट हामी नबुझ्न सक्छ, तर पनि हाम्रो विश्वासी जीवनमा यो चाहिँ सुरुको नयाँ विश्वासीदेखि लिएर अन्तिम हाम्रो जीवनको अन्तिम घडीसम्म नै यो कुरा पालना गरिराख्नुपर्ने कुरा, यो चाहिँ एकदमै दोहोरिराख्ने कुरा, सर्कल रूपमा दोहोरिराख्ने चाहिँ भइराख्ने कुराहरू हो। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा पालन गर्न नितान्त आवश्यक छ। अनि जब हामी यो यहाँको उपदेश विशेष गरिकन एउटा धन्य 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 भनिकन विभिन्न विषयमा धन्य भनेको चाहिँ त आशिषित कुराहरू घोषणा गरिएको छ। अनि यहाँ जुन कुरा यहाँ चाहिँ एक किसिमको आशिषको कुरा गरिएको छ, यो चाहिँ हामीले हेऱ्यौँ भने बाइबल जुन आशिषहरू चाहिँ विशेष 5 प्रकारको हामीले आशिषहरू पाउँछौँ। त्यो आशिषहरूमध्ये यो चाहिँ एउटा आत्मिक आशिष हो। त्यो आशिषभित्र भइकन आज हामीले यो कुरालाई हेर्नेछौँ है। त्यहाँ 5 प्रकारको आशिषहरू जुन चाहिँ हामीले बाइबलमा हेर्न सक्छौँ। त्यहाँ एउटा आश्चर्य आशिष जो चाहिँ आत्मिक आशिष हो। दोस्रो आशिष बेराका भन्छ, त्यो चाहिँ शारीरिक र भौतिक आशिष हो। अनि तेस्रो चाहिँ बाराक भन्छ, त्यो बाराक आशिष चाहिँ एउटा शारीरिक, मानसिक र आत्मिक आशिष हो। अनि अर्को गात भन्छ, जुन गात चाहिँ सन्तानहरूलाई दिइने आशिष हो। र अर्को पाँचौँ आशिष चाहिँ ट्युब भन्छ, TUB, त्यो चाहिँ उच्च शक्ति, हाम्रो इच्छा शक्तिको त्यो आशिषहरू हो होइन, त्यो ज्ञानको आशिषहरू। अनि यहाँ हामीले डाँडाको उपदेशमा यो विशेष गरिकन यो आशिषित सन्देशहरूमा चाहिँ यो चाहिँ आशिषित सन्देशहरू हो। अनि जसरी मैले शीर्षकमा पनि आत्मिक आशिष पाउन आशिषित सन्देशहरू पालना गरौँ भनेको छु। अनि यो डाँडाको शिक्षालाई चाहिँ आशिषित सन्देश भनिकन पनि भनिन्छ। अनि यसलाई हामीले हेर्नेछौँ, सरसर्ती हामी हेर्नेछौँ। अनि म वचन सबै अहिले पाठ गर्दिनँ, हामी बुँदागत रूपमा हेर्दै जानेछौँ। अनि हामीले पहिलो बुँदामा पहिले 1 नम्बरमा हामी हेर्नेछौँ। त्यहाँ मत्ती 5:3 पदलाई लिइकन अनि 1 पदमा चाहिँ के, 1 नम्बरमा चाहिँ के भन्दाखेरि, धन्य आत्मामा दीन हुनेहरू किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य आत्मामा दीन हुनेहरू किनभने तिनीहरू चाहिँ स्वर्गको राज्य पाउनेछ भनिकन यहाँ चाहिँ भनिएको छ। अनि प्रभुले एउटा शर्त राख्नु भएको छ, आत्मामा दीन हुनेहरूलाई चाहिँ प्रभुले शर्त राखिकन अनि प्रतिज्ञा के गर्नुभयो भन्दाखेरि तिनीहरूले चाहिँ परमेश्वर अथवा स्वर्गको राज्य चाहिँ तिनीहरूको हो है। हामीले विश्वास जब हामी गर्छौँ, हामी स्वर्गको राज्यमा हामी प्रवेश गर्छौँ, निश्चित रूपमा हामीले यो विश्वास गर्दछौँ। अनि यो कुरा चाहिँ आज अलिक गहिरो रूपमा हेर्नु पर्दाखेरि चाहिँ यहाँ प्रभुले आत्मामा दीन हुनु भन्नुभएको छ। अनि आत्मामा दीन हुने कुरालाई थोरै जोड दिँदाखेरि के पाउँछौँ भन्दाखेरि यो दीन भन्ने कुरा चाहिँ जब यसलाई ग्रिक भाषामा लेखेको बाइबललाई यसको ओरिजिनल टेक्स्टमा जब हामीले यो कुराहरू केही अध्ययन गर्यौँ भने चाहिँ केही कुरा मैले अध्ययन गर्दै गर्दा यसको चाहिँ दुईटा कुराहरू हामी अर्थ पाउँदो रहेछौँ। एउटा गरिबीमा पनि दुई खालको शब्द चलाइएको पाउँदो रहेछौँ। अनि आत्मा दीन हुने कुरामा पनि एउटा चाहिँ के छ भन्दाखेरि हामीले त्यो दुई खालको त्यो गरिबीमा हामी हेर्दै जानेछौँ। दुई खालको गरिबी होइन, हामीले यस बुझ्नलाई चाहिँ यो मैले भन्दैछु, यो कुरा किन आयो भन्ने होला तपाईँले भन्नुहुन्छ होला। अनि यो कुरा जब हामी जान्दछौँ भने अनि मात्र हामी यसको सही अर्थहरू हामी चाहिँ थाहा गर्न सक्छौँ है। अनि यहाँ प्रभुले चाहिँ विशेष गरिकन पेनेस, PENES पेनेस र PTOKOS, टोकस भनिकन दुईटा शब्दहरू दिनको लागि प्रयोग गरिएको छ, गरिबीको लागि दुईटा शब्द प्रयोग गरिएको छ। अनि एक पेनेस भन्ने शब्दले र यो टोकस भन्ने शब्दले के अर्थ दिन्छ, के भिन्नता छ भन्ने तपाईँहरूले जान्न चाहनुहुन्छ भने के छ, पेनेसले चाहिँ हाम्रो आम्दानीहरूबाट, हामीले कमाउँदै गरेको कुराहरूबाट हाम्रो जीविका धान्न सक्ने अनि त्योभन्दा बढी अरू उपरान्तहरू केही गर्न नसक्ने होइन, त्यस्तो गरिब पनि होइन, तर पनि उसले गरिबी, उसले मानौ उसको इच्छा धेरै कुरा हुनसक्छ, गाडी किन्ने होइन, विभिन्न उसले घर किन्ने, यस्तै कुराहरू किन्नलाई उसले सक्दैन, तर पनि आफ्नो जीविका बिहान बेलुकाको भोजन उसले चाहिँ जुटाउन सक्छ भने त्यो एउटा साधारण गरिबी, त्यसलाई चाहिँ पेनेस गरिबी, पेनेस त्यसलाई भन्दो रहेछ। अनि अर्को टोकस भन्ने जुन टोकस शब्द, त्यसलाई चाहिँ के छ भन्दा यो मत्ती 5:3 यसले चाहिँ प्रयोग गरेको शब्द चाहिँ यो हो। यो चाहिँ यस्तो हो कि त्यसले चाहिँ आफ्नो जीविका पनि चलाउन नसक्ने, त्यससँग केही छैन, सर्वस्व केही छैन, खानको लागि पनि लगाउनको लागि पनि कुनै कुरो जुटाउन सक्दैन भने त्यस्तो खालको गरिबी भनेको रहेछ। अनि यहाँ चाहिँ भनेको चाहिँ अब एउटा भौतिक कुरामा भनेको होइन, यो चाहिँ मैले अघि नै भने यो डाँडाको उपदेश चाहिँ आश्चर्य आशिष हो, भौतिक यो चाहिँ आत्मिक आशिषको कुरा हो। यो मात्रै शुद्ध आत्मिक कुराहरू यहाँ गरिएको छ र आत्मिक कुराहरूलाई जब पालना गर्दै गर्दा हाम्रो जीवनमा अरू आशिषहरू पनि आउँछन् भन्ने कुरा चाहिँ यहाँबाट हामी सिक्न सक्छौँ। अनि यो आश्चर्य आशिषभित्र चाहिँ विशेष गरिकन हामीले यहाँ अब हेऱ्यौँ भने चाहिँ हामीले के गर्नुपर्नेछ होइन, कसरी चाहिँ यो आशिषित सन्देशहरू पालन गर्दै जानुपर्नेछ भन्ने विषयमा हामी हेर्दै जानेछौँ। अनि आत्मामा दीन चाहिँ नि त्यस्तो खालको जुन त्यो गरेको प्रभुले भन्नुभएको छ कि उसँग केही पनि छैन, जीविका चलाउनु पनि छैन भनेको चाहिँ आत्मामा त्यो दीन हुँदै गर्दाखेरि चाहिँ उसले के भन्छ भन्दाखेरि त्यो व्यक्तिले चाहिँ ममा चाहिँ परमेश्वरको गुण भनेको यो जात केही पनि छैन, म चाहिँ यति साह्रो शून्य छु कि परमेश्वरको गुण ममा छँदै छैन। अनि परमेश्वरको गुण जब ममा छैन भने म चाहिँ परमेश्वरको होइन, जस्तै म चाहिँ यो शैतानको गुणले भरिएको छु भन्ने कुरा चाहिँ थाहा गर्नु, त्यो गरिबी होइन। हामी चाहिँ परमेश्वरको स्वरूपमा सृजेको मानिस, परमेश्वरको गुणले भरिएको हुनुपर्ने, तर शैतानको गुणले भरिएका छौँ, शैतानको चरित्रले भरिएका छौँ। त्यो थाहा गर्नु चाहिँ हामी म चाहिँ कतिसम्म गरिब रहेछु भन्ने कुरा थाहा पाउनु है। अनि यसलाई हामीले आत्मामा गरिब छु भन्ने कुरा थाहा पाउँदै गर्दा विशेष गरिकन केही चरणहरू छ, कसरी थाहा पाउन सकिन्छ भन्ने कुरा चाहिँ होइन, जब हामी यो महसुस गर्न थाल्छौँ, त्यो थाहा पाउँदै गर्दाखेरि चाहिँ हामी यो थाहा गर्न सक्छौँ, मसँग परमेश्वरको गुण एउटै पनि छैन, सबै शैतानको गुणले भरिएको छु भन्ने थाहा हुन्छ, पहिलो कुरो। दोस्रो कुरो, ममा भएको शैतानको चरित्र जुन चाहिँ घातक र विषादीपूर्ण छ भन्ने कुरा थाहा हुन्छ। अनि तेस्रो कुरो, शैतानको चरित्रले मलाई चाहिँ शान्ति, त्यो सुख, त्यो आनन्द केही पनि दिँदैन भन्ने कुरा हामीले थाहा गर्न सक्छौँ, तेस्रो कुरो। चौथो कुरो चाहिँ के छ भन्दाखेरि यी ममा भएका शैतानको चरित्रले आत्मिक रूपमा परिपक्व बन्न दिँदैन भन्ने कुरा थाहा पाउन सक्छौँ। अनि पाँचौँ कुरा, यी चरित्रले चाहिँ मेरो आत्मिक आँखाहरू बन्द भएको छ र परमेश्वर देख्न सक्दिनँ भन्ने कुरा थाहा हुन्छ। अनि छैटौँ कुरा, ममा भएको शैतानको चरित्रले गर्दा म पवित्र आत्माको फल फलाउन सक्दिनँ भन्ने कुरा थाहा हुन्छ। अनि सातौँ कुरो चाहिँ म कमजोर प्राणीले परमेश्वरको चरित्र अथवा शैतानको चरित्रलाई चाहिँ हटाउन सक्दिनँ, परमेश्वरको होइन शैतानको चरित्र हटाउन सक्दिनँ भन्ने कुरा चाहिँ म आफूलाई थाहा हुन्छ, मेरो शक्तिले म सक्दिनँ भन्ने कुरा। अनि आठौँ कुरा, सृष्टिकर्ता परमेश्वर जुन हामीलाई उहाँको महिमा गर्नलाई सृष्टि गर्नुभएको भन्ने कुरा थाहा हुन्छ। अनि यो सबै हामी भएको शैतानिक चरित्रहरू त्यो सबै कुरा हटाउनलाई चाहिँ परमेश्वरले मात्र सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ। यी नौवटा कुराहरू जब हामी थाहा गर्छौँ भने अनि चाहिँ हामी आत्मामा दीन भएको हामीले बुझ्नुपर्छ है। तपाईँ र म आफैले हाम्रो पापलाई हटाउन सक्दैनौँ, निश्चित रूपमा हाम्रो शैतानिक चरित्र भनेको त्यसले चाहिँ हामीले जीवनमा पाप ल्याउँछ, ती कुरा हटाउनलाई परमेश्वरको शक्ति चाहिन्छ। यी नौवटै बुँदाहरू जब हाम्रो जीवनमा हामी थाहा गर्छौँ नि, म त्यति साह्रो कमजोर रहेछु, यी कुराहरू चाहिँ ममा यी नौवटा कुराहरू रहेनछ भन्ने कुरा थाहा गर्दै गर्दा तपाईँ र म चाहिँ हामी कतिसम्म हामी गरिबी रहेछौँ भने हामी थाहा गर्छौँ। हो, त्यो दिनता चाहिँ प्रभुले यहाँ गर्नुभएको हो। उहाँले जब त्यो चेलाहरूलाई बोलाइकन होइन, चेलाहरू जब उहाँले नियुक्त गर्नुभयो, जब उहाँले यो शिक्षा दिनुभयो है। अनि अर्को कुरा, जब हामी आत्मामा दीन हुन्छौँ, जब त्यो कुरा थाहा गर्छौँ, अब त्यसपछि जब हामीले थाहा भएपछि हामी के गर्छौँ? प्रभुलाई, प्रभु हामी समर्पित हुन्छौँ, प्रभुलाई हाम्रो जीवन समर्पण गर्छौँ। त्यसो भइसकेपछि जब यो समर्पण गर्दै गर्दा चाहिँ हामी प्रभुको राज्यमा पस्दै गरेका हुन्छौँ, परमेश्वरको स्वर्गको राज्यमा हामी पस्दै गरेका हुन्छौँ। अनि जब हामी स्वर्गमा त्यो कुरा हामी परमेश्वरको राज्यमा पस्दै गर्छौँ, अनि जब हामीमा भएको ती सबै चरित्रप्रति हामीलाई के हुन्छ भन्दाखेरि हामीमा शोक उत्पन्न हुन्छ, ईश्वरीय शोक उत्पन्न हुन्छ। यो कुनै पनि मानिसमा साधारण शोक होइन कि हामीमा हाम्रो अवस्था थाहा पाइसकेपछि हामीमा ईश्वरीय शोक एउटा आउँछ, जुन शोकले चाहिँ हामीलाई के छ भन्दाखेरि होइन, जुन त्यो आउनु चाहिँ एउटा धन्यको हो, त्यो चाहिँ धन्य हो। किनकि अब त्यो शोक उसले गर्दै गर्दा अब यो जीवनबाट म हटाउँछु भनेर उसले सङ्कल्प गर्दै गरेको हुन्छ। अनि उसले के गर्छ भन्दाखेरि जब त्यो शोक गर्दै उसले चाहिँ प्रभुमा आफूले गरेको त्यो पापहरूलाई स्वीकार्न थाल्छ है, पापहरू स्वीकार्न थाल्छ। अनि उसले चाहिँ प्रभु पश्चाताप गर्न थाल्छ, अनि परमेश्वरमा चाहिँ आफ्नो सारा ती कमजोरीहरूलाई उसले चाहिँ प्रभुलाई दिन थाल्छ। अनि त्यो शोक उत्पन्न हुन थाले पछाडि है, अनि उसले चाहिँ प्रभुमा उसले चाहिँ क्षमा पाइराखेको हुन्छ, ऊ चाहिँ छुटकारा पाइराखेको हुन्छ। तर यहाँ समस्या के छ भन्दाखेरि आज विश्वासीमा चाँडै यसरी शोक उत्पन्न हुँदैन प्रियहरू है। विश्वासीहरूमा शोक उत्पन्न हुनुपर्ने हो, तर हुँदैन। जसको कारणले गर्दाखेरि उनीहरूले चाहिँ के छ भने त्यो आफूलाई प्रभुमा सबै आफ्नो त्यो अवस्था बुझेर चाहिँ त्यो गर्नुपर्ने र प्रभुमा चाहिँ अब शोक गर्दै प्रभुको अगुवाई खोज्नुपर्ने ठाउँमा गर्दैनन्। कति विश्वासीहरूले विश्वास गर्छन् अनि पुरानै जीवन जिउँछन्, पुरानै तरिकाले जिइराखेको हुन्छ। त्यो विश्वासीहरूलाई प्रभुले अब फेरि के गर्नुहुन्छ भन्दाखेरि अब प्रियहरू हेर्नुहोस्, त्यो विश्वासीहरूलाई चाहिँ नि अब प्रभुले फेरि आगोको भट्टीतिर पठाउनुहुन्छ प्रियहरू है। आगोको भट्टी भन्नाले यहाँ डढ्ने आगोको भट्टी होइन कि उनीहरूको जीवनमा जुन त्यो आगोको भट्टी ल्याउँदै गर्दाखेरि चाहिँ फेरि पनि प्रभुमा उनीहरू चाहिँ फर्केर आउन सकुन् भन्ने खालको त्यस्तो सङ्कष्टको घडीहरू प्रभुले ल्याइदिनुहुन्छ है। अनि त्यो पहिलो उनीहरूले गर्नुपर्ने के छ भन्दाखेरि एउटा त्यहाँ विशेष गरिकन प्रभुमा शोक गर्ने तरिकामा चाहिँ के छ भन्दाखेरि उनीहरूले चाहिँ आफूलाई प्रभुमा पश्चाताप गर्दै प्रभुमा ल्याउनु पर्ने थियो। त्यसलाई चाहिँ के छ भने आन्तरिक आगोको भट्टी होइन, जसले चाहिँ आफैले प्रभुमा ल्याउने कुरा थियो, आन्तरिक आगोको भट्टी। जब अब त्यो आगो भट्टी जानुपर्ने थियो त ऊ जान सक्दैन, नसके पछाडि ऊ चाहिँ के छ अटेरी बन्दै गर्दा प्रभुले के गर्नुहुन्छ भन्दाखेरि बाह्य आगोको भट्टीमा, बाह्य तरिकाले आगोको भट्टीमा लानुहुन्छ। त्यो चाहिँ किन भन्दाखेरि पहिलो कुरो उसले पालन नगर्दाखेरि प्रभुले उसको जीवनमा सङ्कष्ट आउन दिनुहुन्छ। उसको रुपियाँ पैसा, उसको परिवार, उसको सम्पत्ति के छ होइन, उसले महत्त्वपूर्ण ठानेको ती कुरा प्रभुले खोज दिनुहुन्छ प्रियहरू है, प्रभुले खोज दिनुहुन्छ। अनि ऊ चाहिँ के छ ती कुराहरू चाहिँ गुमाउँदै गर्दाखेरि चाहिँ उसले चाहिँ के छ भन्दाखेरि प्रभुमा फेरि ऊ फर्किँदै गरेको हुन्छ। हामीले हेर्न सक्छौँ अयुबको पुस्तकलाई तपाईँहरूले यो सङ्कष्टको घडीमा हामी रहँदै गर्दा धेरैपल्ट हामीले अध्ययन गरेको हुनसक्छ। अयुबको सब सारा कुराहरू उसले गुमाउनु पर्यो। अनि उसले चाहिँ के छ अन्त्यमा उसले होइन उसको फेरि पनि उसले पाएको छ, फिर्ता पाएको छ होइन, उसले पाएको छ। तर उसको सँग के छ भने यहाँ उसले सबै कुराहरू त गुमाएको छ नि त्यहाँ होइन। हुन त अयुब के छ भने अयुबले यहाँको त्यो कुरा स्वीकारेन भन्ने कुरा होइन कि अयुबले चाहिँ अयुबको जीवनमा त्यसरी त्यही बाटो भएर जानु पर्यो, सङ्कष्ट घडी भएर जानु पर्यो होइन। उसले त्यो अर्को आशिष पाउनलाई हामी सङ्कष्ट पाउँदैछौँ भने अर्को आशिष पनि पाउँदैछौँ भन्ने कुरा नि बुझ्नुपर्छ। र यहाँ चाहिँ के छ भन्दा शोक गर्न उसले जब आफूलाई पश्चातापमा नडोराउँदाखेरि प्रभुले उसलाई पश्चातापमा डोराउनुको निम्ति प्रभुले शोकको बाटो पनि लानुहुन्छ। तर तपाईँ र मैले चाहिँ शोकको बाटो भएर जानुपर्छ, शोक गर्नुपर्छ, आफ्नो जीवनलाई स्वीकार्नुपर्छ, प्रभुलाई दिनुपर्छ हामी परिवर्तन हुनको निम्ति। अनि तेस्रो कुरा हामी हेर्नेछौँ। तेस्रो कुरा के हो भन्दाखेरि पाँचौँ पदमा धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। नम्रतामा जब हामी आत्मामा दीन हुन्छौँ, त्यसपछि हामी शोक गर्न थाल्छौँ अनि हामी नम्र हुन थाल्छौँ। प्रभुमा हामी चाहिँ उहाँमा ग्रहणयोग्य हुनको लागि हामी नम्र हुन आवश्यक छ है। परमेश्वरमा नम्र तुल्याउनुहुन्छ। जब हामी नम्रतामा पुग्छौँ नि, परमेश्वरले चाहिँ हामीलाई अत्यन्तै प्रेम गर्नुहुन्छ है। किन भन्दाखेरि अब हाम्रो घमण्डहरू, हामीमा भएको त्यो पाप कुराहरू चाहिँ अब त्यहाँ के छ भने त्यो कुरा चाहिँ हट्दै गएको हुन्छ, हामी चाहिँ हट्दै गएको हुन्छ, हामी चाहिँ के छ स्वतन्त्र हुँदै गएका हुन्छौँ। प्रभुमा चाहिँ एउटा नम्र व्यक्ति होइन, प्रभुले भन्नुभएको छ मोशा जस्तो नम्र व्यक्ति होइन, मोशालाई नम्र व्यक्ति भन्नुभएको छ। प्रभु येशू स्वयं आफैलाई पनि के भन्नुभयो भने म चाहिँ नम्र र कोमल हृदयको छु भनेर प्रभु येशूले पनि भन्नुभएको छ। हो त्यो नम्रता जो चाहिँ परमेश्वरको इच्छालाई पुरा मात्रै गर्न खोज्छ, आफ्नो इच्छालाई होइन, आफ्नो चाहनालाई होइन, आफ्नो योजनालाई होइन, तर परमेश्वरको इच्छालाई पुरा गर्न चाहन्छ है, पुरा गर्न त्यसले चाहिँ तत्पर हुन्छ। त्यस्तो नम्र व्यक्ति प्रभुले बनाएको चाहनुहुन्छ। मैले छिटो छिटो गरिकन बोल्दैछु, यो बिचमा अलिक व्याख्या गर्दाखेरि धेरै समय लाग्छ, जान्छ। त्यसो हुँदाखेरि तपाईँहरूले छोटो छोटो गरिकन पनि बोल्दै गर्दा बुझ्दै हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अनि जब हामी नम्र हुन्छौँ, नम्रहरूले चाहिँ के गर्दो रहेछ भन्दाखेरि पृथ्वीमा अधिकार पाउँदो रहेछ है। अनि मोसाले चाहिँ त्यति ठुलो इस्राएलहरूलाई डोर्याउने एउटा ठुलो जिम्मा पाए नि होइन, त्यो व्यक्ति त्यहाँ अरू पनि व्यक्ति थिए धेरै, किन मोसालाई छानियो भन्दा उसको नम्रता प्रभुले जान्नुहुन्थ्यो। उसले चाहिँ आफ्नो घमण्ड कहिले पनि गरेन, म जान्दछु, म गर्छु, म सक्छु कहिले पनि भनेन। उसको कमजोरी ल्यायो प्रभुको अगाडि होइन, उसले पनि एक शोक गरेको छ त्यहाँ होइन, प्रभुको स्वीकार गरेको छ, आत्मामा आफ्नो दीनता स्वीकार गरेको छ। अनि प्रभुले चाहिँ उसैलाई फेरि त्यहाँ चाहिँ के गर्नुभयो भन्दाखेरि त्यो साह्रै इस्राएल डोराउने एउटा जिम्मा दिनुभएको छ है। त्यो आज तपाईँ र म चाहिँ के छ भन्दाखेरि हामी नम्र हुनु जरुरी छ। अर्को कुरा हामी गइहाल्नेछौँ, समयको कारणले गर्दाखेरि हामी चौथो कुरा हामी हेर्नेछौँ। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। धन्य हुन् जो धार्मिकताको निम्ति भोकाउँछन् र तिर्खाउँछन्, तिनीहरू चाहिँ धन्यका हुन् अरे है। अब यहाँ चाहिँ भोकको कुरा गरेको छ। म आज शारीरिक कुराहरूसँग जाँदिनँ, त्यता समय जाँदाखेरि समय धेरै लम्बिन्छ। तर पनि एउटा भोक चाहिँ हाम्रो के छ भन्दाखेरि ठोस कुरासँग हुन्छ। जुन कुरा चाहिँ हामी भोक लाग्दाखेरि हामी ठोस कुराहरू खान्छौँ, हामी भोकलाई हाम्रो जुन भोकलाई मेट्दछौँ। अनि प्यास भन्ने कुरा चाहिँ तरल कुराहरूसँग सम्बन्धित हुन्छ, जुन कुरा चाहिँ हाम्रो प्यासलाई मेटाउँदछ। अनि यहाँ परमेश्वरको वचन चाहिँ के भनेको छ भन्दाखेरि खानेकुरा भनेको छ, रोटी होइन, स्वर्गबाट ओर्लिआएको रोटी। अनि जब हामी त्यो कुरा खान्छौँ नि, हाम्रो आत्मिक भोक छ, यदि प्रभुलाई साँच्चै साँच्चै हामी प्रभुलाई भेट्न चाहन्छौँ होइन, प्रभुको वचन जान्न चाहन्छौँ, अथवा परमेश्वरको इच्छा के हो जान्न चाहन्छौँ, त्यो भोको छ भने हामी परमेश्वरको वचन निश्चित अध्ययन गर्छौँ र त्यसबाट हाम्रो आत्मिक भोकहरू हामी चाहिँ मेटाउँदछौँ। हाम्रो आत्मा चाहिँ परमेश्वरसँग जोडिन चाहन्छ प्रियहरू। हाम्रो शरीर र हाम्रो प्राण मात्रै संसारतिर दौडिन खोज्ने, अनि हामी चाहिँ सङ्घर्ष गरिराखेको हुन्छौँ होइन, शरीर र हाम्रो आत्माको सङ्घर्ष चलिराखेको हुन्छ हाम्रो जीवनमा। अनि यहाँ चाहिँ के छ भन्दाखेरि धन्य हो तिनीहरू जो चाहिँ साँच्चै एकदम भोकाउँछन्। सुरुमा किनभने दीनता, आत्मिक दीनता, त्यसपछि शोक, अनि नम्र, अनि आत्मिक के छन् उनीहरू चाहिँ भोकाउँछन् परमेश्वरको वचनप्रति, पवित्र आत्माप्रति तिर्खाउँछन् भने तिनीहरू चाहिँ धन्यका हुन्, अनि तिनीहरू चाहिँ तृप्त हुनेछन् भनेको छ। तपाईँ र म तृप्त हुनुको निम्ति नि हामी त्यो प्यास जाग्नुपर्छ, त्यो भोक जाग्नुपर्छ प्रियहरू। धेरै विश्वासीहरूमा के छ, विश्वास भएपछि पनि शान्ति छैन, आनन्द छैन होइन, चिन्ता र बोझ लादिएका छन्। किन भन्दाखेरि नि परमेश्वरको वचनप्रतिको भोक छैन, उहाँको राज्यप्रतिको तृष्णा छैन, त्यो कुराहरू कुनै पनि कुराहरू छैन। त्यसको कारणले गर्दाखेरि हिजो पनि जस्तो थियो आज त्यस्तै छ। विश्वासी भएर के छ भने विश्वास ख्रिस्टको बदनाम मात्रै गरिराखेको छ प्रियहरू है। तपाईँहरू ख्रिस्टको बदनाम होइन, ख्रिस्टको महिमा गर्ने, ख्रिस्टको गुणगान गर्ने व्यक्तिहरू हामी चाहिँ। जब यहाँ हामी यहाँसम्म हामी चारवटा कुरा हेऱ्यौँ, आत्मामा दीन हुने कुरा, शोक गर्ने कुरा, नम्र हुने कुरा र आत्मिक रूपमा एक किसिमले भोकाउने तिर्खाउने कुरा। यी चारवटा कुरा चाहिँ तपाईँ मेरो जीवनमा हामीले गर्नै पर्ने कुरा, एक किसिमले त्यो हुनै पर्ने, एकपछि अर्को, त्यहाँ एकबाट एकैचोटि दुईमा तिनमा होइन, तर 1 2 3 क्रमशः यो कुराको हामी पालन गर्दै आयौँ भने जब हामी चाहिँ भोकाउन थाल्छौँ, तिर्खाउन थाल्छौँ, अनि यहाँसम्म आउँदै गर्दा यो चाहिँ हाम्रो जीवनको शुद्धिकरण, हाम्रो जीवन चाहिँ त्यो तितोपनाहरू, ती सबै ती पापले भरेको जीवनहरू चाहिँ यहाँसम्म आउँदै गर्दा चाहिँ त्यो टुक्रा टुक्रा हुन्छ प्रियहरू। हामी त्यहाँबाट स्वतन्त्र हुन थाल्छौँ चारवटा कुराहरू पालना गर्दै गर्दाखेरि। अनि आठवटा कुराभित्र हामी चारवटा कुरामा हाम्रो चारवटा कुराले चाहिँ हाम्रो शरीरलाई, हाम्रो जीवनलाई चाहिँ नि पवित्रतातर्फ डोर्याउँदछ प्रियहरू। यहाँभित्रसम्म आउँदै गर्दा हाम्रो पापको कुरा हामी छोड्दै गएका हुन्छौँ। अब यहाँदेखि जब हामी प्रियहरू हामी प्रभुको निम्ति अब साँच्चै हामी लागि परेका छौँ, प्रभुको महिमा गर्न लागेका छौँ, अनि हाम्रो जीवनमा हामी पापहरू सबै अधर्महरू हामी चाहिँ सबै कुरा त्याग्यौँ, अनि हामी चाहिँ प्रभुको वचनप्रति, उहाँको होइन शक्ति, उहाँको त्यो धार्मिक विधि विधान, उहाँको सबै कुराप्रति हामी एक किसिमको तृष्णा लिएका छौँ। हामी कसरी जिउनु पर्ने, के गर्नुपर्ने, अब हामी एकपछि अर्को सिँढी चढ्दै हामी चाहिँ माथि चढ्दैछौँ। अब भनेपछि यहाँ अब यो यहाँदेखि तल पाँचौँदेखि आठौँसम्मको अर्को चारवटा खण्डले चाहिँ नि यसले चाहिँ अब के छ भने अब हामी एउटा हुर्केको विश्वासीहरूले चाहिँ अब गर्ने कुराहरू आउँछ प्रियहरू। यहाँ चाहिँ है एउटा साधारण विश्वासी होइन, हुर्केको विश्वासीहरू। यहाँ हामी सात अब के छ भने 7 पदमा हेर्नेछौँ, जुन चाहिँ हाम्रो पाँचौँ बुँदामा आउँछ। पाँचौँ बुँदामा धन्य दयावन्तहरू, किनभने तिनीहरूले दया पाउनेछन्। हालेलुया। बुझ्दै हुनुहुन्छ? धन्य दयावन्तहरू, तिनीहरूले चाहिँ दया पाउनेछन् है। देउता दिइनेछ, परमेश्वरले भन्नुभयो, प्रभु येशूले भन्नुभयो, देऊ त दिइनेछ, हैन? यहाँ चाहिँ के छ भने जसले दया गर्छ। अब यो दया गर्ने कुराहरू चाहिँ नि तपाईँ हामीलाई थाहा छ, कोही गरिबप्रति, कोही कमजोरप्रति, कोही असहायप्रति हाम्रो दया निश्चित रूपमा हामी जाग्छ, हाम्रो हृदयमा जाग्छ। किनकि त्यो दया हाम्रो प्रभुले हामी त्यस्तो खालको त्यस्तै चरित्रको हामीले बनाउनु भएको छ, त्यस्तो गुणले हामीले भर्नु भएको छ। यदि कसैमा छैन भने शैतानिक चरित्र छ, निश्चित रूपमा त्यसले चाहिँ कसैप्रति दया राख्दैन, आफ्नै स्वार्थ मात्रै खोजिराखेको छ। अनि प्रभुले जब हामी चाहिँ दया, एक किसिमले दयाले भरिन थाल्छौँ है, हामी चाहिँ अरूप्रति दया देखाउन थाल्छौँ, हैन? अनि हिजोको हाम्रो दिन, जब विश्वास गर्नुभन्दा अगाडिको दिन, विश्वास गरेपछि पनि हामी त्यो कमजोर बालकै विश्वासी भएको अवस्थाको समयहरू हामी हेर्न थाल्छौँ भने हाम्रो कमजोर विश्वासीहरूलाई पनि हामी दया गर्न थाल्छौँ। हो, यस्तै हो, म पनि त्यही प्रक्रियाबाट आएको हो, हिजो म पनि तितोपना थियो, रिस गर्थेँ, क्रोध गर्थेँ, डाहा गर्थेँ आदि इत्यादि मेरो जीवन प्रशस्तै थियो। अब यस्तै, अब त्यो कुराबाट चाहिँ छुटकारा पाउनुपर्छ, माथि आउनुपर्छ। त्यसको लागि चाहिँ हैन, यसो प्रभुसँग हामी उहाँको सम्बन्धमा हैन, हामी आत्मिक रूपमा भोकाउने तिर्खाउने कुराहरू गर्नुपर्छ, प्रभुसँग चाहिँ नजिक हुनुपर्छ भन्ने जब हामी चाहिँ नि त्यो कुराहरू गर्न थाल्छौँ नि, त्यसपछि हामी चाहिँ के छ भन्दाखेरि हामीमा दया जाग्छ तिनीहरूप्रति। हो, हिजोको अवस्था म त्यस्तै थिएँ भनिकन हामी विश्वासीहरूलाई हेर्न थाल्छौँ। नत्र भने धेरैपल्ट के छ भन्दाखेरि हामी विश्वासीलाई हेर्ने हाम्रो नजर के छ भने फलाना विश्वासी हेरौँ त, हामी उसलाई के छ थुक्न थाल्छौँ, होइन, उसको कुरा काट्न थाल्छौँ। त्यो किन भन्दाखेरि हामी चाहिँ नि अझै बालकी विश्वासी, अब तलै अवस्थाको छ, हामी चाहिँ ए दयावन्त भइसकेका छौँ भने नि त्यो दया गरिकन तिनीहरूलाई चाहिँ अब सहायता गर्न थाल्छौँ, सिकाउन थाल्छौँ, खुवाउन थाल्छौँ, हैन, उसलाई उत्साह दिन थाल्छौँ। अनि त्यो अवस्थामा हामी चाहिँ पुग्नुपर्छ प्रियहरू। अनि दयावन्त जसले अरूलाई दया गर्छ अनि उसले पनि के गर्छ भने दया पाउँछ अरे। परमेश्वरबाट हामी दया पाउँछौँ, ख्रिस्टबाट हामी दया पाउँछौँ, हैन। तपाईँ मेरो परिवारको निम्ति मेरो खान्ते पिन्ते, खानेकुरा, लगाउने कुरा, हैन, संसारमा हामी चाहेको कुराहरू चाहिँ नि जब हामी अरूप्रति दयावन्त हुन्छौँ नि, हामी बाँड्न थाल्छौँ नि, हामी दिन थाल्छौँ नि, प्रभुले हामीलाई दिनुहुन्छ प्रियहरू। हामी सुर्ताउनु पर्दैन प्रियहरू। जसले छर्छ नि त्यसलाई चाहिँ दिन्छ अरे, परमेश्वर दिनुहुन्छ, हैन। दोस्रो कोरिन्थी 9:9 त्यहाँ हामी त्यहाँ पाउँछौँ, जसले छर्छ त्यसलाई दिन्छ, परमेश्वर दिनुहुन्छ। त्यसो हुँदाखेरि तपाईँहरूमा दया हुन त आउने आवश्यक छ। हाम्रो छिमेकी, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो राष्ट्रमा भएका हाम्रो सारा नेपालीहरू चाहिँ नि आज मरिराखेका छन्, तिनीहरूप्रति दया जाग्नुपर्छ। तिनीहरूको आत्मा चाहिँ मर्दैछ प्रियहरू, नरक जाँदैछ। नरकबाट चाहिँ नि हामीले एउटा आत्मा पनि फर्केर हामी परमेश्वरको राज्यमा ल्याउँदैछौँ भने त्यसको इनाम हामी निश्चित रूपमा बटुल्छौँ प्रियहरू। हामी अर्को बुँदामा जानेछौँ। जब हामी दयाले भरिएका हुन्छौँ है, दयावन्त हुन्छौँ, हाम्रो हृदय कति शुद्ध होला प्रियहरू, हैन? हाम्रो हृदय शुद्ध हुन थाल्छ। छैटौँमा हामी हेर्नेछौँ, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। शुद्ध हृदय हुनलाई प्रियहरू कुनै पनि स्टिल झुसले माझ्नु पर्ने दिन छैन आज प्रियहरू। स्टिल झुसले माझेर पनि शुद्ध हृदय हुनेवाला छैन। केवल के हो भन्दाखेरि प्रोसेस एउटै हो। धन्य शुद्ध हृदय हुनेहरू, यही प्रोसेस भएर आउनुपर्छ। 5वटा प्रोसेस पार गरेर आइसकेपछि उसको हृदयहरू शुद्ध हुन थाल्छ। किन ऊ अरूप्रति दयावन्त हुँदै आइसकेको छ। उसको पापको कुराहरू, त्यो अधर्मका कुराहरू, शैतानिक चरित्र उसले त्यागिसकेको छ। परमेश्वरको गुणले भरिएको छ, परमेश्वरको चरित्रले भरिएको छ। ती 9वटा कुराहरू जसले चाहिँ उसको आत्मिक दिन हुनलाई ती कुराहरूले जब उसले स्वीकार गर्यो, ती कुरा त्यागिसकेको छ भने उसको जीवनमा अब शुद्ध हृदयले भरिएको हुन्छ प्रियहरू। शुद्ध हृदयहरू चाहिँ के हो? हाम्रो आत्मिक आँखाहरू खुल्नु प्रियहरू। हाम्रो 5वटा सेन्सर, हाम्रो शरीरमा 5वटा सेन्सर प्रभुले राख्नु भएको छ है। ती प्रत्येक सेन्सरहरू चाहिँ काम गर्न थाल्छ प्रभु। आत्मिक सेन्सरहरूले पनि काम गर्न थाल्छ। हामी प्रभुलाई चाहिँ हामी देख्न थाल्छौँ, उहाँको स्पर्श थाहा गर्न थाल्छौँ, उहाँको शक्तिलाई जान्दछौँ, उहाँको उपस्थितिलाई जान्दछौँ, अनि परमेश्वरको योजनाहरूलाई हामी बुझ्न थाल्छौँ। परमेश्वरको योजनाहरू चाहिँ हामी हिँड्न थाल्छौँ प्रियहरू। नत्र भने हामी चाहिँ नि हाम्रो योजनालाई हामी अगाडि बढाइराखेका हुन्छौँ, हाम्रो योजनालाई अगाडि तेर्साइराखेका हुन्छौँ अनि भन्छौँ कि मेरो योजनाहरू असफल भयो, प्रभुले मलाई सहायता गर्नु भएन। किन भन्दाखेरि हाम्रो योजना कपटपूर्ण छ प्रियहरू। अझै पनि हामी त्यो अवस्थामा पुगेका छैनौँ। शुद्ध हृदय हुनेहरूले नि आफ्नै स्वार्थलाई हेर्दैन प्रियहरू, परमेश्वरको महिमा होस् भनेर परमेश्वरको महिमालाई हेर्छ, माथि हेरेर जिउँछ ऊ चाहिँ है। हामी चाहिँ दायाँ बायाँ हेरेर ऊ भन्दा म भन्दा ऊ अगाडि जाला कि ऊ माथि उठ्ला कि भन्ने हामी चाहिँ त्यो खालको जीवन छ भने नि हाम्रो जीवन अझै सुध्रिन, अझै पनि हाम्रो जीवन करेक्सन गर्न आवश्यक छ प्रियहरू है। शुद्ध हृदय हुनेहरू, शुद्ध हृदयहरूको जीवन हामीले हेऱ्यौँ के अरे बाइबलमा धेरै यहाँ खण्डहरू छ। हामीले हेऱ्यौँ भने तर पनि म सबै कुराहरू चाहिँ यहाँ भन्न सक्दिनँ अहिले समयको कारणले गर्दाखेरि। अनि शुद्ध हृदय हुने कुराहरू, जब हामी विश्वासले ती कुराहरू गर्ने कुराहरू, हिब्रू 11:1 भन्दछ होइन, नदेखेको कुरामाथि दृढ भरोसा गर्ने विश्वास हुन्छ। त्यो विश्वासले जब हामी हेर्न थाल्छौँ नि, अनि मात्रै हामीले देख्ने कुराहरू प्रभुलाई होइन, विश्वासको नाप बढ्छ, त्यसको लम्बाइ, चौडाइ, उचाइ, गहिराइहरू कुरा बढ्दछ है। परमेश्वरको सृष्टि हामी सुन्दर देख्न थाल्छौँ, परमेश्वरको सृष्टि हामी बुझ्न थाल्छौँ, अनि यहाँ चाहिँ के भइराखेको छ त्यो कुरा हामी देख्न थाल्छौँ। नत्र भने हामी त्यो छुट्याउनै सक्दैनौँ के भइराखेको छ भन्ने कुराहरू। हामी अर्कोमा जानेछौँ, सातौँमा, छैटौँसम्म हामी गइसकेका छौँ, सातौँमा हामी हेर्नेछौँ, जुन चाहिँ 9 पदमा हामीले 5:9 हामी हेर्नेछौँ, धन्य मेलमिलाप गराउनेहरू किनभने तिनीहरू परमेश्वरको छोराहरू कहलाइनेछन्। हालेलुया। यहाँ मेलमिलाप गराउने कुराहरू आएको छ प्रियहरू। धन्य हुन् तिनीहरू चाहिँ जो मेलमिलाप गराउँछन्। अनि मेलमिलाप गराउने कुरा के हो भन्दाखेरि यहाँ श्रीमान श्रीमतीको झगडा मिलाउने कुरा होइन, लडाइँ झगडा मिलाउने कुरा भन्दा पनि परमेश्वरसँगको मिलाप गराउने कुरा पहिलो कुरा चाहिँ, किनकि शैतानले चाहिँ हाम्रो परमेश्वर र हाम्रो बिचको शान्तिलाई, त्यो करारलाई भङ्ग गरिदियो, उहाँसँगको हाम्रो सम्बन्धलाई भङ्ग गरिदियो। अनि त्यो कुराले मिलापमा ल्याउने व्यक्ति चाहिँ प्रभुले चाहनुहुन्छ। अनि त्यसले चाहिँ पाउने पहिलो के छ, त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको छोरा कहलाइन्छ प्रियहरू। हालेलुया। परमेश्वरको छोरा बन्नु नि सजिलो छैन प्रियहरू। किन भन्दाखेरि सजिलो, म यो अर्थमा सजिलो छैन भन्दैछु कि परमेश्वर विश्वास गरेर हामी चाहिँ के छ भन्दाखेरि शैतानी तवरले शैतानकै चरित्र गुणले भरेर अनि शैतानको आराधना गरिराखेका छौँ भने, मूर्ति पूजा नै गरिराखेका छौँ भने होइन, मूर्ति भन्दैमा यहाँ के छ भने गएर मन्दिरमा गर्ने पूजा होइन। तपाईँ मेरो लागि मूर्ति धेरै कुरा छ। आफ्नो परिवारलाई मूर्ति बनाउन सक्छौँ, आफ्नो पेसालाई मूर्ति बनाउन सक्छौँ होइन, आफ्नो शिक्षालाई मूर्ति बनाउन सक्छौँ। यी कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण ठान्छौँ, ती कुरा चाहिँ हाम्रो लागि मूर्ति हो। अनि तपाईँ र म चाहिँ के छ भन्दाखेरि आज परमेश्वर र मानिसको बिचमा मिलाप गराउने कुराहरू हाम्रो जीवनमा हुन आवश्यक छ। जब हामी यहाँ दयावन्त हुन थाल्छौँ, हाम्रो हृदयहरू शुद्ध हुन थाल्छ, अनि हामी चाहिँ त्यो काम गर्न थाल्छौँ प्रियहरू। किनकि त्यो काम गर्नलाई नि यति सजिलो छैन, कष्टपूर्ण छ। त्यहाँ फाइदाको कुराहरू, सांसारिक लाभको कुराहरू, अनि त्यहाँ चाहिँ भौतिक कुराको लाभको कुराहरू हामीले नसोच्दा हुन्छ प्रियहरू। प्रभुले दिनुभएछ भने प्रभुले धन्यवाद होस्, तर धेरैपल्ट धेरै परमेश्वरको साँचो दासहरूले ती कुराहरू गुमाएका छन्, ताकि उनले आत्मिक आशिषको लागि होइन, यो आत्मिक आशिष बटुल्नको निम्ति, आश्चर्य आशिष बटुल्नको निम्ति उनले चाहिँ त्यसरी आफ्नो जीवन अर्पण गरेका छन्। अनि तपाईँ र मैले पनि यहाँ मेलमिलाप गराउनको निम्ति परमेश्वरसँग मानिसको मेलमिलाप अनि मानिस मानिस बिचको मेलमिलाप एकअर्कामा प्रभुले यो पनि उहाँको दुईवटा आज्ञा जोडेको छ प्रियहरू होइन। उहाँको महान आज्ञा परमेश्वर र मानिसको बिचको सम्बन्धमा मेलमिलाप गराउने कुराहरू, अनि दोस्रो कुरा मानिस मानिस बिचको प्रेमको कुराहरू होइन, एकअर्कामा हाम्रो छिमेकीहरूलाई हामीले गर्नुपर्ने सेवाको कुराहरू गर्नुपर्ने, हामीले सबै हाम्रो कार्यहरू प्रभुले हामीले सिकाउनु भएको छ। जब हामी त्यो काम गर्न थाल्छौँ, हामी चाहिँ धन्यका हुन्छौँ मेलमिलाप गराउनेहरू है। तिनीहरूले चाहिँ के पाउँछ भन्दाखेरि तिनीहरूले पाउने आशिष के हो भन्दाखेरि हामीले हेरिसकेका छौँ, परमेश्वरको छोराहरू छोरीहरू कहलाइनेछन्। हालेलुया। हामी अर्को कुरा हेर्नेछौँ, आठौँ कुरा हो। आठौँ कुरामा हामी हेर्नेछौँ, त्यो चाहिँ हामी यहाँ हेऱ्यौँ भने 10 पदमा है, धन्य हुन् को भन्दाखेरि धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको। यहाँ हेर्नुहोस् है प्रियहरू, धार्मिकताको निम्ति सताइन नि, धेरैपल्ट मान्छेहरू के छन्, धार्मिकताको निम्ति सताइने स्थितिमा पुगेकै हुँदैन। उसले विश्वास गर्दा सुरुको समयमा त धार्मिकता, उसले सुरुमा विश्वास गर्दै गर्दाखेरि सानोतिनो सताउनु पर्छ। तर जब उसले यो चरण पार गर्दै एउटा साँच्चै परमेश्वरको जनहरूलाई के छ भने मानिसहरूलाई चाहिँ शैतानको राज्यबाट चाहिँ खोसेर परमेश्वर राज्यमा ल्याउँदै गर्दाखेरि चाहिँ यस्तो सतावट पाउँछ उसले चाहिँ होइन, त्यो सतावटको भोग्नु पनि आज हामी तयारी हुनुपर्छ प्रियहरू। अनि यो चाहिँ प्रभुले त्यस्तो हुन्छ भनिकन नै जान्नु भएर प्रभुले चाहिँ यो उहाँको चेलाहरूलाई जब यो कुरा सिकाउनु भएको थियो, अनि आजको दिनमा पनि त्यो कुरा लागु हुन्छ, उहाँको आगमनसम्म नै कुरा लागु हुन्छ प्रियहरू। धार्मिकता निम्ति सताइनेलाई आज म यहाँ के छ चर्चभन्दा बाहिरको कुराहरूबाट सतावट आउँछ, त्यो कुराहरूप्रति म अहिले जान्न, त्यो कुरा निश्चित त्यो कुराहरू आउँछ। तर पनि आज चर्चभित्रको एउटा सतावटको विषयमा बोल्न चाहन्छु। चर्चभित्र पनि दुई खालको विश्वासीहरू आज हामी देख्दछौँ, दुई खालको विश्वासीहरू, एउटा चाहिँ सताउने विश्वासीहरू, एउटा चाहिँ सतावट भोग्ने विश्वासीहरू। अनि प्रभुले यहाँ धन्यको भन्नुभएको चाहिँ सतावट भोग्ने विश्वासीहरूलाई भन्नुभएको प्रियहरू, सताउनेलाई भन्नुभएको होइन। सताउने व्यक्ति कस्तो छ प्रियहरू? सताउने चाहिँ कस्तो व्यक्ति रहेछ भन्दाखेरि एउटा उदाहरण भन्नुपर्दाखेरि एउटा राजनीतिक व्यक्ति जस्तै होइन, चर्चभित्र राजनीति गर्ने होइन, राजनीति गलत भन्ने कुरा होइन कि राजनीति चर्चभित्र राजनीति यस्तो राजनीति जहाँ चाहिँ गुटबन्दी, फुटबन्दी, त्यहाँ चाहिँ फुट ल्याउने कुराहरू होइन, एक अर्कामा चाहिँ फुट ल्याउने कुराहरू गर्दछ, त्यहाँ चाहिँ उसले आफ्नो राज्य कुराहरू ल्याउँदछ। त्यस्तो खालको अगुवाहरू आउन सक्छ नि होइन, त्यस्तो व्यक्तिहरूले चाहिँ, त्यस्तो खालको व्यक्तिहरू हुन्छ नि कुरा काट्ने, अरूको कुरोटीहरू, त्यस्तो व्यक्तिहरूले चाहिँ फुट ल्याउँदछ प्रियहरू। त्योहरूलाई चाहिँ परमेश्वरले आज इन्कार गर्नुहुन्छ प्रियहरू। अनि परमेश्वरको वचन आज हामी सुन्दैछौँ, परमेश्वरको धार्मिकताको निम्ति हामीले तपाईँहरूमा सताइँदैछौँ कि सताउँदैछौँ हामीले? यो कुरामा हामीलाई प्रश्न आउँछ। यदि तपाईँ हामी सताइँदैछौँ भने प्रभुले भन्नुभयो धन्य हुन् तिनीहरू, स्वर्गको राज्य तिनीहरूको। हेर्नुहोस् त प्रियहरू, सङ्कष्टको घडीमा आज चर्चमा आएर के छन् बदनामी सहँदै गर्दाखेरि, आफ्नो मित्रले धोका दिँदै गर्दाखेरि पनि हामी चाहिँ प्रभुको निम्ति हामी जिउँदैछौँ भने हामी धन्यका हौँ। प्रभुले त्यो अनन्तको होइन लागि हामी त्यो स्वर्गको राज्य निश्चित रूपमा दिनुहुनेछ। म 11-12 पढ्नेछु, 11-12 पदलाई पनि। धन्य हौ तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछन् र सताउनेछन् र झुटा बोलेर तिमीहरूका विरुद्धमा र सब किसिमका खराब कुरा भन्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ, किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्ताहरूलाई तिनीहरूले सताएका थिए। हालेलुया। जब हामी चाहिँ नि, हामी मिलाप गराउने मान्छेहरूले चाहिँ नि होइन, धार्मिकतामा सताइने व्यक्तिहरू चाहिँ नि हामी धन्यका, परमेश्वरले भन्नुभयो तिमीहरू धन्यका हो होइन, तिनीहरू धन्यका हुन् जो चाहिँ होइन साँच्चै सताइन्छ नि। तपाईँ हामी पनि साँच्चै त्यो धन्यको भित्र छौँ कि छैन आज प्रश्न आउँछ हामीलाई। त्यो समय चाहिँ रमाउने कुराहरू, खुसी हुने कुरा, हर्ष हुने कुरा प्रभुले बताउनुहुन्छ। हेर्नुहोस् त प्रियहरू, सङ्कष्टको घडीमा रमाउने कुराहरू कसरी रमाउँछ मान्छे सङ्कष्टको घडीमा होइन, सताउको घडीमा कसरी रमाउँदो रहेछ? ऊ चाहिँ ख्रिस्टको निम्ति सताइँदैछ, परमेश्वरको निम्ति सताइँदैछ, धार्मिकताको निम्ति सताइँदैछ होइन। त्यो घडीमा ऊ स्थिर रहन्छ भने त्यो मान्छे साँच्चै धन्यको प्रियहरू। समय धेरै गइसकेको छ, तर पनि अब अन्तिममा सारांश आउँदै गर्दाखेरि परमेश्वरले तपाईँहरू मलाई आज आशिषित भएको चाहनुहुन्छ, आत्मिक रूपमा हामी आशिषित रूप भएको चाहनुहुन्छ। अनि आत्मिक आशिष पाउनको लागि चाहिँ आशिषित सन्देशहरू पालना गर्न एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँ र मैले पालना गर्ने कि नगर्ने? तपाईँ र म चाहिँ अब होइन प्रभुले राख्नु भएको सबै ती प्रतिज्ञाहरू जुन छ, जो आशिषको प्रतिज्ञाहरू छ, त्यो चाहिँ हामीलाई चाहिने, तर शर्तहरू चाहिँ पालन नगर्ने हामी त्यो छौँ भने यदि प्रभुले त्यो कुराहरू चाहिँ होइन हाम्रो जीवन हुन दिनुहुने छैन। तपाईँहरूमा शर्तलाई पनि पालना गर्ने र आशिषलाई पनि बटुल्ने हामी उहाँको असल छोराछोरी, एउटा आज्ञाकारी, उहाँलाई मनपर्ने भएको छु होइन, उहाँको महिमा गर्ने छोराछोरी बन्न सकौँ। प्रभुले सबैलाई आशिष गर्नुभएको होस्। अनि यो समय म यति बेला राख्न चाहन्छु। सबैजना जय मसीह।
मण्डली परिवारलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ भनिकन मैले आशा गरेको छु र निरन्तर मेरो प्रार्थना तपाई मण्डली परिवारलाई छ। र यो समयमा तपाईहरूलाई आजको वचनबाट हामी धेरै आशिषित भएका छौँ र वचन बोल्नुहुने हाम्रो भाइ प्रेम राईज्यूलाई म धेरै धन्यवाद दिन चाहन्छु। प्रभुमा अति नै आदरणीय प्रिय भाइ जसले प्रभुको वचनबाट हामीलाई उत्साहित तुल्याउनु भएको छ, यहाँलाई म धन्यवाद दिन चाहन्छु। आज हामीले मत्तीको पुस्तक 5 अध्यायको डाँडाको उपदेशबाट उहाँबाट प्रभुको सन्देश हामी सुन्यौं र हामी धेरै उत्साहित र आशिषित भएका छौं। र विशेष गरिकन म तपाईहरूलाई यो अन्तिम आशिषको प्रार्थनामा गर्नुभन्दा अगाडि केही सूचनाहरू सधैँको झैँ म केही बताउनको लागि गइराखेको छु। अनि प्रत्येक शुक्रबार चर्चमा प्रार्थना भइरहेको छ बिहान 8 बजी। तपाईहरू ठिक 8 बजी तपाईहरूको विषयलाई पनि लिएर आउनुहोस्। म तपाईलाई अनुरोध गर्न चाहन्छु। 8 देखि 9 बजीसम्म मात्रै हामी गर्दैछौँ। अर्को कुरो चाहिँ मण्डलीको डिकनेस पदम कुमारी दिदी अहिले उहाँ कोरोना पोजिटिभ हुनुभएको कारणले गर्दा होम आइसोलेसनमा हुनुहुन्छ। अनि उहाँको लागि विशेष तपाईले प्रार्थनामा याद गरिदिनुहोस्। फेसबुकमा हामीले प्रार्थनाको अनुरोध राखेका छौँ र धेरैजनाले प्रार्थना गरिदिइराख्नु भएको छ। केही सुधार हुने क्रम जारी छ। तपाईले अझै पनि उहाँको लागि पूर्ण चंगाईको निम्ति प्रार्थना गरिदिनुहोस्। साथै अरू रोगी बिमारीहरू पनि छन्। हाम्रो बाबु जोएलको लागि लगातार रूपमा प्रार्थना गरिदिनुहोस्।
हाम्रो मनकुमारी दिदी केही सुधार हुनुभएको कुरालाई हामीले जानकारीमा पाएका छौँ अनि प्रभुलाई धन्यवाद भएको होस्। र तपाईहरूलाई म अनुरोध गर्न चाहन्छु, अहिले नेपाल सरकारले भर्खरै निषेधाज्ञाको कुरालाई यो अन्त्य गरेको छ, तोडिएको छ। अब लकडाउन एक प्रकारले खुलेको छ, हटाएको छ निषेधाज्ञा। तर पनि हामीहरू अलिकति होसियारी हुनुपर्ने भएको कारणले गर्दा हामीले असोज महिनाको पहिलो हप्ता मण्डली भवनमा संयुक्त आराधना गर्ने हामीले निर्णय गरेका छौँ। र आउने आजको दिन र विशेष गरिकन आउने हप्ता चाहिँ हामी यसरी नै हामीले सङ्गति गर्नेछौँ घर घरमा, जसरी गर्दै आएका थियौँ। तर असौजको पहिलो हप्ता चाहिँ मण्डली भवनमा प्रभु भोजको सेवा हुने गरिकन हामी सङ्गति गर्नेछौँ चर्चमा। तपाईहरूलाई मेरो यही सूचना छ। हुन्छ, यी सबै सूचनालाई सुनेर हामी पालना गर्नेछौँ र कोही केही समस्यामा सङ्कटमा पर्नु भएको छ भने म लगायत मण्डलीका अगुवाहरूलाई हामीले तपाईहरूले फोन गर्नुहोस् हामीलाई, हामी तपाईँहरूलाई उचित सल्लाह दिनेछौँ, तपाईँहरूलाई प्रार्थना गर्नेछौँ र तपाईँहरू आँतेर नबस्नुहोस्। र तपाईँको पाइक पर्ने ठाउँमा तपाईँ गएर यदि खोप सञ्चालन भएको छ भनेदेखिलाई खोप लगाउन सक्नुहुन्छ। कोरोना विरुद्धको खोप लगाउनलाई नहिचकिचाउनको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। अनि मापदण्डलाई अझै पनि पालना गर्नुहोस्, स्वास्थ्य एकदमै ख्याल गर्नुहोस्। म तपाईँलाई विशेष अनुरोध गर्न चाहन्छु। हुन्छ, हामी यो छोटो सूचनापछि अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमधाममा विराजमान हुनुभएको मुक्तिदाता उद्धारकर्ता ख्रीष्ट येशूको बुवा, म तपाईँलाई समय धन्यवाद दिन्छु। यो बिहानीको आराधना सङ्गतिबाट तपाईँ प्रभुको महिमा भएको छ। हामी धेरै आशिषित र उत्साहित भएका छौँ। तपाईँ प्रभुले विभिन्न दृष्टान्तबाट अनि डाँडाको उपदेशहरूबाट तपाईँ प्रभुले आफ्ना मानिसहरूलाई सान्त्वना, उत्साह, शिक्षा, असल प्रकारको शिक्षा तपाईँले दिनुभयो। त्यसै गरिकन प्रभु तपाईँले आफ्ना चेलाहरूलाई दिनुभएको यो असल प्रकारको शिक्षाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जुन शिक्षा अहिले संसारभरि अपरिहार्य छ, जुन शिक्षाको कारणले गर्दा हामीहरू आशिषित भएका छौँ, सही दिशा मार्गमा मानिसहरू हिँड्न सकिरहेका छन्, कारण तपाईँ हाम्रो ज्योति हुनुहुन्छ, हाम्रो सबै कुरा तपाईँ प्रभु हुनुहुन्छ। र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ तपाईँको दास प्रेम राईको निम्ति, जसले यो वचनको खण्डबाट हामीलाई प्रकाश पारिकन हामीहरू उत्साहित भएका छौँ। हामीहरू एकदमै बुझ्ने मौका हामीलाई मिलेको छ अनि हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर पिता, यो वचनमा हामी पाउँदछौँ जसरी नम्र हुनेहरूले स्वर्गको राज्य देख्न पाउने अनि तपाईँ प्रभुमा परिवर्तनको जीवनको कुराहरू हामी देख्न सक्छौँ। अनि परमेश्वर पिता, हामी उदाहरण प्रकारले हामीले जिउन सक्ने कुराहरू यो वचनको खण्डबाट हामी थाहा गर्न सक्छौँ। तपाईँ प्रभुलाई म धन्यवाद दिन्छु। यो बिहानी यो समय विशेष प्रार्थना गर्दछु डिकनेस पदम कुमारी दिदीलाई, जुन प्रकारले उहाँलाई पोजिटिभ देखा परेको छ, होम आइसोलेसनमा हुनुहुन्छ, उहाँको शरीरमा भएको त्यो कडाभन्दा कडा भाइरसहरू हटेर गएको होस्, निस्केर गएको होस् र उहाँको शरीरमा पूर्ण चङ्गाई ल्याउनुहोस् भनिकन बिन्ती गर्दछु पिता। र यसै गरिकन प्रार्थना गर्दछु बाबु जोएलको शरीरमा जुन खटेराहरू दागहरू आएर सताएको छ अनि के कति कारणले हामी जान्दैनौँ, त्यो बालकको शरीरमा भएका रोगहरूलाई प्रभु तपाईँले हटाइदिनुहोस्। अनि यस्तै गरिकन त्यो अनुग्रह बाबुलाई पनि तपाईँले चङ्गाइदिनुहोस्। थुप्रै रोगी बिमारीहरू छन् अनि हाम्रो मनकुमारी दिदीलाई चङ्गाइदिँदै हुनुहुन्छ, यसको लागि धन्यवाद दिन्छौँ। अनि प्रार्थना गर्दछौँ जतिजना समस्यामा छन्, बाढी पहिरोमा घरबार विहीन, खान बस्नको समस्या भएको छ, उनीहरूको निम्ति असल प्रकारको व्यवस्था हुन सकेको होस्। र प्रार्थना गर्दछु अहिले कोभिडले परिवार गुमाएर शोकमा डुबेको परिवारलाई धैर्य धारण गर्ने शक्ति र तपाईँको आफ्नो शान्ति उनीहरूलाई दिनुहोस् भनिकन बिन्ती चढाउँदछु। र विश्व एक प्रकारले आतंकित छ अनि विश्वव्यापी रूपमा आतंक फैलिराखेको छ। अनि प्रभु यो कुरालाई, यो घटनाबाट हामीलाई तपाईँले के सिकाउँदै हुनुहुन्छ भन्ने कुरो बुझ्नको निम्ति, अब आफ्नो विश्वासलाई बचाउनको निम्ति हामीहरू सबैजनालाई तपाईँले सहायता गर्नुहोस्। सँगै प्रार्थना गर्दछु, हामीले यो उसको निम्ति हामीले प्रार्थना गरेका छौँ अफगानिस्तानको निम्ति, जहाँ प्रभु आतंक फैलिएको छ अनि त्यो देशमा लडाईँ भएको छ, झगडा भएको छ अनि त्यहाँनिर मानिसहरू हताहत भएका छन्। अनि प्रार्थना गर्दछौँ त्यो देशमा चाँडै शान्ति आएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। हुन त सबै घटनाबाट हामी देख्न सक्छौँ कि तपाईँको वचन पूरा हुँदै आएको। अनि प्रार्थना गर्दछु यी दिनहरूमा स्थिर भएर तपाईँ प्रभुको योजना र इच्छालाई बुझ्नको निम्ति, तपाईँतिर हेर्नको लागि हामी मण्डली परिवारलाई तपाईँ प्रभुले सहायता गर्नुहोस् भनिकन प्रार्थना र बिन्ती चढाउँछु। धन्यवाद छ सबै कुराको निम्ति। अहिले प्रभु हामीले असोजको पहिलो हप्ताबाट मण्डली भवनमा संयुक्त आराधना गर्ने हामी निर्णय गरेका छौँ। अनि हामी सबै मण्डलीका अगुवाहरूको यो निर्णयलाई बदर गर्नुपर्ने स्थिति नआएको होस् र सबै मण्डली परिवारलाई सुरक्षा, शान्ति, अमन चैन प्रभु तपाईँले दिनुहोस्। विदेशमा काममा पढाइमा गएकाहरूमाथि तपाईँ प्रभुको हात राखिदिनुहोस्, सुरक्षा दिनुहोस् भन्दै सबै बिन्ती प्रार्थना चढाउँछु। प्रेम गर्नुहुने मुक्तिदाता र विशेष गरिकन यस समय बिन्ती गर्दछु तपाईँ मण्डली परिवारको लागि आशिषको प्रार्थना गर्नेछु। परम प्रभुले तपाईँहरूलाई आशिष दिउन् र तपाईँलाई रक्षा गरून्। परम प्रभुले आफ्नो मुख तपाईँहरूमाथि चम्काउन् र तपाईँहरूलाई अनुग्रह गरून्। परम प्रभुले आफ्नो चेहरा तपाईँहरूमाथि प्रकाश गरून् र तपाईँहरूलाई शान्ति दिउन्। अन्तमा परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह र पवित्र आत्माको संगति र सहभागिता उहाँ नउन्जेल हामी सबैजनासँग सधैँभरि नै एकै नासको भइरहन्। आमेन। जय मसीह। सबैजनालाई प्रभुले आशिष दिनुभएको।